त्यसलाई पनि चाहियो त्यो बोयफ्रेन्ड। त्यसले किन बोलाइ होटेल किन बोलाएर होटेल लगी त्यसले? त्यसको मुद्दा खारिज हुनुपर्छ। सन्दीप लामिछानेको मुद्दा अल्मल्याउने न्यायाधीशको जागिर जानुपर्छ, जागिर जानै पर्छ, जागिर छोड्नुपर्छ।
उनले साँच्चै नै बलात्कार गरे हुन् त भनेर गहिरेर हेर्ने हो भने म कानुनको विद्यार्थीले हेर्दाखेरि त्यस्तो अवस्था देख्दिनँ।
यो न्यायको कुरा हो। यो न्यायको कुरामा पक्ष विपक्ष भन्ने नै हुँदैन। अन्यायमा परेको व्यक्तिलाई कसैलाई फसाइएको छ भने नत्र यस्ता घटनाहरू हेर्नुहोस् तपाईँको दिनदिनै आउन थाल्छन्। यो घटनापछि कुनै व्यक्तिले दुई चार पैसा कमाएको छ भने ऊ सिद्धिन्छ, कुनै व्यक्तिले अलिकति नेम कमाएको छ, फेम कमाएको छ भने ऊ सिद्धिन्छ। उसलाई फसाउन लागि एकजना युज गर्दै भयो। विष कन्या, यो चाणक्यले बनाएका विष कन्या जस्तै विष कन्याहरू बनाएर सबैलाई फसाउन सकिन्छ। त्यस्तो अवस्था नआउनको लागि पनि सन्दीपको मुद्दा सन्दीपको पक्षमा फैसलामा आउनुपर्छ। त्यसले कुनै पनि
यो कस्तो कानुन हो? यो कानुन मलाई चित्त बुझेको छैन है। कसैको सेन्टिमेन्टलाई लिएर मान्छेलाई प्रमाण बिना थुन्न पाइँदैन। सन्दीप लामिछाने भनेको क्रिकेट जगतको एउटा बादशाह हो। सन्दीप लामिछानेलाई छिटोभन्दा छिटो वर्ल्ड कपमा पठाउनु पर्छ भन्ने मेरो धारणा हो।
जस्तो कि हो त उनले साँच्चै नै बलात्कार गरे हुन् त भनेर गहिरेर हेर्ने हो भने म कानुनको विद्यार्थीले हेर्दाखेरि त्यस्तो अवस्था देख्दिनँ। उनीले सहमति अनुसार चाहिँ के छन् गइराखेको अवस्था छ। उनी आफू उनलाई छोड्दाको अवस्थामा पनि बाई बाई गर्ने अनि घर पुगेपछि पनि म पुगेँ भन्ने विभिन्न म्यासेजहरू पठाइराख्ने। त्यहाँनिर कसरी ग्याप हुन्छ भने उनी खेल्न बाहिर जाने र उनीको पछाडि चाहिँ जसले चाहिँ एउटा खेल सुरु गरेका छन्, अब चाहिँ सन्दीपले तिमीलाई छोडिहाल्छ, तिमीले चाहिँ अब सन्दीपलाई केही न केही गर्नुपर्छ भनेर त्यहाँ चाहिँ उक्सावट गरेको अवस्था छ कि त्यो उक्सावटमा परेर तिनी एउटा चाहिँ तत्कालै होइन, तपाईँ हामी पनि त्यो ठाउँमा थियो भने वा केही ममाथि नराम्रो हुन्छ कि भनेर त्यो जारी हाल्छ के, तर वास्तवमा भन्यो भने त्यो जारी ठिक छ कि छैन भनेर उनले फेरि अदालतमा बोल्न पाएन। अदालतमा पनि उनलाई चाहिँ के छ भन्दाखेरि त्यो एउटा माइती नेपालको घेराभित्र राखेर माइती नेपालको निर्देशनमा माइती नेपालको आदेशमा चाहिँ बयान गरेको कारणले गर्दाखेरि हो।
जाहेरवाला गौशाला छ विषले।
त्यसकारण चाहिँ के
तपाईँको भनाइको अर्थ चाहिँ उनलाई चाहिँ यति बेला माइती नेपालको इसारामा उनलाई बोल्न लगाइयो, सन्दीपको विषयमा स्क्रिप्टेड बयान दिन लगाइयो भन्ने आरोप हो तपाईँको?
साँच्चै हो, एकदम एकदम साँच्चै एकदम सत्य कुरै हो, सत्य कुरै हो। किन भन्दाखेरि उनले आफूले अरू अरू महिला सर अरू बलात्कृत भए सर उनले बोलेको भए सायद त्यस्तो बोल्दैन थिइन् होला। उनलाई पनि पश्चाताप होला, उनलाई पनि पीडा होला यो बारेमा है। त्यसकारण पीडा भइराखेको हुनसक्छ। किन भन्दा मैले सन्दीपलाई किन फसा यसरी जारी हालेको छु भन्ने पश्चाताप हुनसक्छ। तर अब हामी सयौँ हजारौँ छौँ लाखौँ छौँ सन्दीपको पक्षमा, तर हामीले दबाब दिएको कारणले मात्रै अदालतले छोड्ने होइन। अदालतले साँच्चै सबुत प्रमाण बुझ्दाखेरि यो मान्छे सन्दीप चाहिँ निर्दोष हो है, सन्दीप निर्दोष देखिन्छ।
तर चुडाल सर, केही समय अगाडि जिल्ला अदालतले गरेको फैसलामा त तथ्य र प्रमाणको आधारमा त सन्दीप लामिछानेलाई कसुरदार साबित गर्यो, जसको फलस्वरूप उनलाई 8 वर्षको कैद सजाय पनि सुनाएको अवस्था छ। अब कतै उच्च अदालतले पनि त्यसैलाई समर्थन गर्ने हो कि भन्ने प्रश्न पनि उठेको छ नि सर।
यस्तो हुन्छ, जिल्ला अदालतले गरेका सबै फैसलाहरू सदर हुन्छ भन्ने होइन।
हजुर
जुन हाम्रो न्यायिक परिपाटी छ, न्यायिक व्यवस्था छ, जिल्ला अदालतले गरेका कमी कमजोरीहरू प्रमाण नभएका कुराहरूलाई उच्च अदालतले चाहिँ करेक्सन गर्ने, प्रमाणहरू बुझ्ने, थप प्रमाणहरू बुझ्ने, त्यसमा चाहिँ थप अनुमानका कुराहरू र तथ्यका कुराहरूलाई चाहिँ राम्रोसँग केलाउने, त्यो आधारमा चाहिँ के छ भने हाम्रो न्याय प्रणाली जुन सिस्टम छ त्यो सिस्टम अनुसार अधिकांश मुद्दाहरू उच्च अदालतबाट बदर भएका छन्।
हजुर हजुर
तपाईँको जिल्ला अदालतले नछोडेका मुद्दा उच्च अदालतबाट छोडिरहेको अवस्था छ। त्यसकारण हामीले चाहिँ न्यायको ढोकामा आइराखेको हुनाले हामीले न्याय प्रणालीलाई अवरोध गर्नुहुन्न, न्याय प्रणालीलाई दबाब दिनुहुन्न। हामीले न्यायिक रूपमा हाम्रा कुराहरू स्पष्ट रूपमा जनताहरूले समर्थन गर्नुहोस्। तपाईँहरू चाहिँ खेल प्रेमी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, सही रूपमा वास्तवमै सन्दीपले भनिरहेछ म गलत छु, म चाहिँ अपराधी छु भने मलाई यो सजाय पुग्दैन, मलाई चाहिँ बढी सजाय देऊ भनिरहेछ भने त्यसकारण फाँसी कुरा नगरौँ। उसले यो सजाय कम हुन्छ भनिरहेछ भने उसले वास्तवमै बोलिरहेछ कि म चाहिँ अपराधी होइन है, म अपराधी छैन भनेर स्वयं उसले बोलिरहेछ नि त। त्यसकारण के छ भन्दाखेरि उसको कुराहरू पनि सुनिदिनु पर्यो, उसका पछाडि कसरी लागेछन् मान्छेहरू। त्यसकारण यो हरेक मान्छेहरू चाहिँ काहीँ न काहीँ फँसेको हुन्छ, तर ती फँसेका मान्छेहरूलाई चाहिँ के छ भने पन्छाइन्छ, बुझ्नु भएन? सयौँ हजारौँ जाहेरीहरू पर्छन्, ती हजारौँ जाहेरीमध्ये सयौँ जाहेरी मात्रै अदालतमा आएका हुन्छ।
हजुर।
तपाईँ हेर्नुहोस् रेकर्डमा।
धेरै जस्ता मुद्दाहरू पुलिसमै मिलेका हुन्छन्, तर यो मुद्दामा सन्दीपलाई कुनै चाहिँ त्यस्तो अप्सन भएन नि। सन्दीपलाई चाहिँ के छ भन्दा जाहेरवालीसँग कुनै त्यस्तो किसिमको चाहिँ के छ भन्दाखेरि के साँच्चै तिमीलाई मैले गल्ती गरे हो भनेर सोध्न सके त सन्दीपले? सकेनन् नि, पाएनन् नि मौका। त्यसकारण के छ भन्दा भएका सबुत प्रमाणबाट उनले त्यहाँबाट गाडीमा लिएर गएर फर्केसम्मका सबुत प्रमाणहरूमा कहीँ कतै चाहिँ के छ भन्दा उनले जबरजस्ती गरे अथवा बाध्यता बनाए अथवा ढोका थुने अथवा चाहिँ होटलमा बुकिङ गरेर उनलाई चाहिँ लोभमा फसाए भन्ने कुराहरू देखिँदैन।
हजुर,
यहाँ चाहिँ सफाइ पाउने एकदमै चाहिँ कानुन तथ्यले देखिन्छ, सफाइ पाउनुपर्छ।
त्यसो भए आज सफाइ पाउँछन्।
किन भन्दाखेरि होइन, बहसका कुराहरू सुन्नुहोस्, बहस मिठो हुँदैमा हुँदैन, प्रमाणहरू तथ्यहरू चाहिँ के छ भन्दाखेरि हेरिन्छन् र तथ्य र प्रमाणहरू गहिरिएर हेर्ने हो भने
हिजोको बहसले के देखाइरहेको छ सर? हजुर,
अब हिजो मात्रै गौशाला 26 न्यायाधीशको अगाडि खुट्टा ढोगेर रोएको भन्ने छ, त्यसले प्रभावित
होइन, त्यो रोएर केही पनि हुँदैन, यहाँ दबाब दिएर पनि केही हुँदैन, रोएर पनि केही हुँदैन। न्यायमूर्तिहरूले तथ्य र प्रमाणको आधारमा आफ्नो न्याय चाहिँ निरूपण गर्नुहुन्छ, त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू। त्यो तथ्य र प्रमाणहरू सही हुन्छ, तलबाट करेक्सन गर्नै पर्छ। जिल्ला अदालतको फैसलाहरू एकदम के छ भन्दा त्रुटिपूर्ण छ। मैले फैसला भएको दिनदेखि नै भनेको, मैले त्यसलाई अध्ययन गरेर हेरेको छु। फैसलामा भएका त्रुटिहरूलाई करेक्सन हुन्छ। उच्च अदालतले चाहिँ के छ भन्दाखेरि कुनै यो चाहिँ ठुलो मान्छे चाहिँ केसमा फसेछ।
पाइयो अप्रत्यक्ष रूपमा, सायद तपाईँहरूले पनि अपडेट पाउनुभयो।
के के भयो अप्रत्यक्ष रूपमा तपाईँले पाएको जानकारी के छ?
बहस सकिएपछि मैले पाएको जानकारी अनुसार चाहिँ महिला जो गौशाला 26 छन् उनले चाहिँ रोएको भन्ने खबर आएको छ।
पीडित पक्ष
त्यस्तो गरेर ड्रामा गरेर इमोसनल ब्ल्याकमेल गर्नुको पछाडि झन् प्रश्न चिन्ह खडा भएको छ।
हिजो लास्टभित्रै
खबर पाएको छु कहाँ हो भनेर सबै कुरो म आफै प्रत्यक्ष नभएकोले यति मात्र भने मैले। र अब अरू कुरा भनेको प्रतीक्षा गरौँ, न्यायालयमा बसेका न्यायमूर्तिहरूमा देशप्रेम छ भने, उहाँहरू साँच्चै न्याय गर्न बस्नुभएको छ भने, मैले हिजो नि त्यही भनेको छु, आज नि त्यही भन्छु, उहाँहरूले यो समय देशलाई छातीमा राखेर सम्पूर्ण 3 करोड नेपालीलाई शिरमा बसाएर मात्र निर्णय लिनुपर्ने हुन्छ र फैसला भइरहेको छ यो विषयमा।
जस्तो
अब फैसलापछि यो विषयमा अरू कुरा गरौँला।
कि तपाईँहरूलाई कतिको आशा, तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
धेरै साथीहरूलाई बाहिर रोकिएको छ, यो पनि विडम्बना पनि।
हिजो फैसला लम्बियो, आज फेरि हेर्दा हेर्दैमा 10 जनाले सम्भवतः बहस गरिराख्नु भएको छ र अब सम्भवतः प्रतिवादी अर्थात् सन्दीप लामिछानेको पक्षको जवाफी कारबाही छ।
अब
कतिको आशावादी हुनुहुन्छ? कति बजेसम्म निस्केला र पक्षमा होला या विपक्षमा होला, के होला?
यो न्यायको कुरा हो, यो न्यायको कुरामा पक्ष विपक्ष भन्ने नै हुँदैन। अन्यायमा परेको व्यक्तिलाई कसैलाई फसाइएको छ भने नत्र यस्ता घटनाहरू हेर्नुहोस् तपाईँको दिनदिनै आउन थाल्छन्। यो घटनापछि कुनै व्यक्तिले 2-4 पैसा कमाएको छ भने ऊ सिद्धिन्छ, कुनै व्यक्तिले अलिकति नेम कमाएको छ, फेम कमाएको छ भने ऊ सिद्धिन्छ। उसलाई फसाउन लागि एकजना युज गर्दै भयो। 20 कन्या, यो चाणक्यले बनाएका 20 कन्या जस्तै 20 कन्याहरू बनाएर सबैलाई फसाउन सकिन्छ। त्यस्तो अवस्था नआउनको लागि पनि सन्दीपको मुद्दा सन्दीपको पक्षमा फैसलामा आउनुपर्छ। त्यसले कुनै पनि नेपालीलाई चाहिँ यही देशमा केही गर्दाखेरि म अप्ठ्यारोमा परेँ भने मेरो साथमा कानुन छ है, मलाई कसैले फसाउन सक्दैन भन्ने एउटा भरोसा पनि हुन्छ। युवाहरूको भरोसा टुट्न नदिनको लागि पनि न्यायालयले यो फैसला अवश्य सन्दीपको पक्षमा आउँछ भन्ने हामीलाई विश्वास छ। र धेरै फ्यानहरू, धेरै सन्दीपलाई प्रेम गर्ने व्यक्तिहरू बाहिर हुनुहुन्छ, अब भित्र आउन नदिएको अवस्था छ।
बाहिर हुनुहुन्छ। हामीले अघि देखिरहेको थियौँ त्यत्रो पानी पर्दा पर्दै पनि समर्थकहरू हुनुहुन्थ्यो यहाँ। त्यसै गरी कुपन्डोल रोडमा भित्र त आउन दिइएको छैन यति बेला। अहिले मौसम सफा भइसकेको छ, यो केही सङ्केत हो?
त्यही मानव सूर्योदय भएको मानव न्यायको।
सन्दीप लामिछानेले।
पर्छ, नभए सन्दीप लामिछानेको मुद्दा खारिज भएन भने न्यायाधीशको जागिर जानै पर्छ, जानै पर्छ। किन यो नेपालमा अन्याय र अत्याचार हुँदैछ? सन्दीप लामिछानेले यदि बलात्कार गरेका हुन् भने त्यसलाई बोकेर जङ्गलतर्फ लगेर कसैले बलात्कार गरेको भने त्यसलाई पनि चाहियो त्यो बोयफ्रेन्ड। त्यसले किन बोलाइ होटेल होटेल, किन बोलाएर होटेल होटेल लगी त्यसले? त्यसको मुद्दा खारिज हुनुपर्छ। सन्दीप लामिछानेको मुद्दा अल्मल्याउने न्यायाधीशको जागिर जानुपर्छ, जागिर जानै पर्छ, जागिर छोड्नुपर्छ। सन्दीप लामिछानेको मुद्दा खारिज हुनैपर्छ। हाम्रो आम नेपाली जनताको त्यही छ चाहना। ऊ अन्तर्राष्ट्रिय खेलाडी हो, उसको सन्दीप लामिछानेको जागिर के अरे मुद्दा खारिज हुनैपर्छ, खारिज हुनैपर्छ। हामी सन्दीप लामिछानेको लागि हामी आएका हौँ। हामी सन्दीप लामिछानेको पक्षबाट हामी अहिले आन्दोलनमा आएका टाढादेखि, होइन?
दिदी, आमा, दिदी भनौँ कि आमा भनौँ के भनौँ होइन, तपाईँको परिचय भनिदिनुहोस्।
यता फर्किनु त।
मेरो कुसुम खड्का हो।
कुसुम खड्का हो तपाईँ चाहिँ?
हजुर, न्युजमा नि हेर्नुभयो होला।
हजुर, तपाईँ चाहिँ खासमा यहाँ उच्च अदालत अगाडि आउनु भएको छ होइन, सन्दीपको न्यायको लागि चाहिँ लड्नको लागि आउनुभएको हो?
हजुर, न्यायकै लागि आएको, लड्नैको लागि आएको। हजुर हजुर, म उसैको लागि आएको।
के आज सन्दीपले सफाइ पाउला?
सन्दीपले सफाइ पाउनुपर्छ। यदि सन्दीपलाई झुलाउने र यदि सन्दीपलाई दुःख दिने काम गरे भने न्यायाधीशले जागिर छोड्नुपर्छ। त्यस्ता न्यायाधीश अरू पनि त आउँछन्, अरू पनि आउनुपर्छ के न्यायाधीश? किन बच्चा होइन नि, बच्चा होइन, त्यो केटी पनि बच्चा होइन के?
चारैतिर हेर्नु पर्यो।
अर्काको छोराको लाइफ बिगार्नु हुँदैन, अर्काको लाइफ बिगारेर उसले चाहिँ नि
उहाँ त नाबालिका हो नि दिदी।
उहाँलाई त नाबालिका भनिरहेको नि त।
किन नाबालिका हुन्छ? नाबालिका भए त होटेलमा जान्छ नाबालिका। सन्दीप लामिछानेले के बोकेर जङ्गलमा लगेर चक्लेट खुवाउँदै फकाउँदै लग्यो हो? त्यो होइन नि। सन्दीप लामिछानेको मुद्दा खारिज हुनुपर्छ, सफाइ हुनुपर्छ।
के यसो भए सन्दीप लामिछानेले फसाएकै हो?
फसाएकै
हो,
हो, फसाएकै हो सन्दीप लामिछाने।
कसरी फसायो भन्नुहोस् त, आज पुष्टि गरिदिनुहोस्।
फसाए किन फसाए? ए त्यो बच्चा हो, बच्चा भने त कस्तोलाई भन्छन् भने 4 वर्ष 5 वर्षकोलाई बच्चा भन्छन् क्या, बच्चा हो त्यो। म गौशालामा भेट्न गएँ सन्दीप लामिछानेलाई, मैले अदालतमा भेटेँ, आमालाई नि चिन्छु, सन्दीपलाई नि चिन्छु, चिन्छु।
तपाईँले भेट्न जानुभयो, सन्दीपलाई भेट्न जानुभयो, आमालाई नि चिन्नुहुन्छ?
मैले उहाँ सरकारी वकिल कार्यालयमा उहाँको आमालाई पनि गरेँ होइन, मैले इन्टरभ्यू हालिदिएको छु उहाँको बारेमा, मैले इन्टरभ्यू हालिदिएको छु, यो मजा टिभीबाट हालिदिएको छु होइन, सुनौलोबाट इन्टरभ्यू लिएको हो
के के कुराकानी भयो आमासँग सन्दीप सँगसँगै? ए के भन्नुभएको थियो? त्यो कुरा हामीले सुन्न पाएका छैनौँ। के कुराकानी भएको थियो खासमा त्यहाँ चाहिँ?
होइन। त्यही अब कुराकानी त अब बच्चा होइन र सन्दीप लामिछानेले सफाइ पाउनुपर्छ भने र गौशाला पनि डिएसपी सन्दीप खड्का नै थिए होइन, उहाँसँग कुरा गरेर भेटघाट भयो।
यता हेरौँ यता।
डिएसपी सन्दीप खड्का गौशालाका
हजुर हजुर, त्यतिखेर सन्दीप खड्का हुनुहुन्थ्यो है। तर सन्दीप लामिछानेले यदि सफाइ पाएनन् र सन्दीप लामिछानेलाई दुःख दिने काम गर्यो भने न्यायाधीशले जागिर छोड्छ।
के गर्नु पर्यो, के गर्नुहुन्छ आज?
यो बुम फोन त नदेख्ने बेला अलिक
न्यायाधीश ऊ जस्ता न्यायाधीशहरू हजुर हामी आन्दोलन जारी राख्छौँ नि,
पाउनु भएन भने के
आन्दोलन गर्नुहुन्छ?
गरिराख्छौँ आन्दोलन।
बुम तल गर्दा।
आन्दोलन गर्नु न्याय हुन्छ त? अनि
किन न्याय हुँदैन? के उसलाई सफाइ दिनु पर्यो नि त, ऊ बच्चा हो, त्यो केटी बच्चा त होइन नि, बच्चा होइन नि। सन्दीप लामिछानेको मुद्दा खारिज भएर पनि उहाँले सफाइ पाउनु
सन्दीपलाई भेट्ने भन्नुभयो, तपाईँ भेटिसक्यो भन्नुभयो होइन?
भेटिसक्यो।
अनि त्यसपछि नाबालिकालाई भेट्नुभयो त?
नाबालिकालाई भेटिनँ, सन्दीपको मम्मीलाई भेटेँ, सन्दीपलाई भेटेँ, सन्दीपले मलाई राम्ररी चिन्छन् है। सरकारी वकिल कार्यालयमा ल्याएको थियो अनि।